माननीयज्यू र लगायत अरू हाम्रै संस्कृति पार्टी अथवा हाम्रो सुम्निमा पारुहाङमा सहयोगी र तपाईँको श्रमदाता सबैलाई एकमुष्ट म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सेवारो।
सेवारो।
म आज यहाँ उपस्थित धेरै दिनमा मिडियामा बसेको छु, कृपया गरेर सुनिदिनु होला। हामी सुम्निमा पारुहाङ बनाउन आएको हो, सबैको मन छ र सबैले आफ्नो सहयोग गरेर काम गरौँ, झगडा नगरौँ, नबाजौँ, मिलेर काम गरौँ भन्दै आज यहाँ सहयोग आएको छ। यो सहयोग चाहिँ सर्वप्रथम के अरे सुम्निमा पारुहाङको लागि चाहिँ उहाँको नाम हो निर्दोष राई र उहाँ चाहिँ नुवाकोट हाल युएसए। उहाँहरूले चाहिँ 50,000 गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
ताली ताली।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र उहाँले 100वटा टी सर्ट पनि प्रिन्ट गरेर दिइसक्नु भएको छ है।
ए हजुर, ल ल ल, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
100वटा टी सर्ट।
ल ल, यो पनि 50,000 मैले लिएँ। र यसै गरी अन्य ठाउँबाट आएको छ, कोही काठमाडौँबाट आएको छ। यो काठमाडौँबाट आउनेहरूलाई आउनेमा उहाँहरूले नै आफै वाचन गर्नुहोस्, तर एउटा चाहिँ म वाचन गर्छु किनभनेदेखि त्यो मेरो हातमा पैसा आएको हो। उहाँ हुनुहुन्छ क्याप्टन रणध्वज राई र उहाँको श्रीमती होला लक्ष्मी शोभा राई, भोजपुर हो पुरानो गाउँ, तर हाल चाहिँ ललितपुर नक्कीपोट। र उहाँको छोराछोरीहरूको विवरण कृष्ण प्रसाद राई, कामकुमार राई, ठकुर चन्द्र राई र दीपकला राई, अर्पण राई र नातिहरू विजय हाङ राई, सञ्जय हाङ राई, क्रिबी हाङ राई र छापा हाङछा राई। उहाँहरूकोबाट चाहिँ 3,70,070 रुपियाँ चाहिँ हिजो मैले ब्याङ्कमा कलेक्सन गरेर मैले यहाँ हातमा बोकिरहेको छु पैसा। यो पनि झर्छ कि भनेर यहाँ यसरी बोकिरहेको छु पैसा। र बाँकी अरू हाम्रो के अरे भाइहरू भान्जाहरूबाट आएको रकम चाहिँ उहाँहरूले सुनाइदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
म सुमन श्रेष्ठ तपाईँहरूको माझमा आज हाम्रो सुम्निमा पारुहाङ को प्रतिमा निर्माण गर्नको निमित्त सहयोगीदाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। सोही क्रममा चाहिँ हाम्रो धरान रत्नचोक निवासी हुनुहुन्छ हाम्रो समाजसेवी सुमी राईको तर्फबाट 50,000 आएको थियो। उहाँहरूको लागि पनि हाम्रो तर्फबाट हार्दिक आभार सहित यो सहयोगी भावनालाई साथ दिँदै हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानबाट पनि केही शब्द भनिदिनुहुन्छ होला उहाँको लागि पनि।
ए हुन्छ हजुर।
अनि त्यसै गरी अर्को पनि आएको छ हाम्रो माननीय अध्यक्ष यहाँ उहाँले लेख्नै भएको छ, सानो एउटा टाइटल पठाइदिनु भएको छ। हाम्रो माननीय हर्क साम्पाङज्यूको परिकल्पनामा बन्दै गरेको पारुहाङ सुम्निमा प्रतिमा निर्माणको सहयोगको निमित्त स्वर्गीय बाजे चन्द्रलाल कङलिवा लिम्बू, बोजू पवि माया लिम्बू, बुबा प्रेमकुमार कङलिवा लिम्बू, आमा चन्द्रकुमारी लिम्बूज्यूको स्मृतिमा सम्मान गर्दै ताप्लेजुङ पाथिभराको याङ वारक 3 तिरङ्गे हाल युएईमा कार्यरत मछिन्द्र कङलिवा लिम्बूज्यूबाट पनि 10,000 सहयोग हामीले पठाउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक प्रकट गर्न चाहन्छु र यस विषयमा केही थोरै शब्दहरू हाम्रो कोषाध्यक्षज्यूबाट।
हुन्छ, धन्यवाद।
यो पैसा पनि हजुरले
धन्यवाद। अहिले वाचन गरे अनुसार होइन, अब यो तपाईँ यो जुन कङ्लिवा परिवार हुनुहुँदो रहेछ, के अरे सुम्निमा पारुहाङको गर्नुभएको रहेछ, तर यसमा चाहिँ हाम्रो के छ भने यो सबै नाम लेख्नको लागि चाहिँ 10,000ले पुग्दैन, एकजनाको 5,000, एकजनाको चाहे स्वर्ग होस् जिउँदो होस् जे भए पनि उहाँहरूको लागि चाहिँ 5-5 हजार है। त्यसकारण तपाईँलाई यही मिडिया मार्फत भन्न चाहन्छु, हरेक व्यक्तिको के अरे शिलामा नाम लेख्नलाई चाहिँ 5-5 हजार हुनेछ। धन्यवाद।
मैले यो नगद हस्तान्तरण गरेँ है त, तपाईँलाई
तपाईँहरूले पठाइदिनु भएको ल
जोरदार ताली,
जम्मा गरी 60,000 उहाँलाई हस्तान्तरण गरिदिएको छु है। त्यसै गरी हाम्रो सत्य सरलाई हार्दिक अनुरोध गर्दछु उहाँको तर्फबाट पनि।
ल हजुर,
माया सम्झना, भेरी भेरी गुड मर्निङ।
अलि ब्याक।
र हाम्रो माननीय हर्क साम्पाङज्यूको परिकल्पनामा र महाअभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि हाम्रो भोजपुर निवासी तपाईँको षडानन्द तपाईँको पालिका 10 वडा नम्बर 10बाट हाम्रो भोजपुर निवासी राजकुमार खालिङ राई र उहाँको जीवन साथी उहाँको श्रीमती शकुन्तला खालिङ राईज्यूको तर्फबाट 1,01,101 रुपियाँ उहाँले पठाइदिनु भएको छ र उहाँहरूले आफ्नो स्वर्गीय बुवा र आमाको नाममा पठाउनु भएको छ। उहाँको स्वर्गीय बुवा आमाप्रति पनि हाम्रो तर्फबाट हार्दिक भावपूर्वक श्रद्धाञ्जली। र उहाँले चाहिँ उहाँको स्वर्गीय बुवा तपाईँको रामबहादुर खालिङ र स्वर्गीय आमा इन्द्र कुमारी खालिङज्यूको यो सम्झनामा तपाईँको षडानन्द नगरपालिकाबाट 1,01,101 रुपियाँ यो चाहिँ म अब सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको कोष अध्यक्ष हाम्रो आदरणीय दत्त मामालाई म हस्तान्तरण गर्न चाहन्छु।
जोरदार ताली।
ताली पडाक पडाक पडाक।
रिसिप्ट
हस्, thank you so much.
हजुर। अर्को कुरा त्यो अघि हाम्रो एकजना भान्जासँग मैले पैसा लिएको छु, त्यसको चाहिँ चिटमा अहिले लेखेर उहाँलाई हस्तान्तर गर्नेछु। र त्यसै गरी आज हाम्रा चित परिचित हाम्रा एकदम हाम्रो के अरे श्रमदातामा सिनियर हाम्रो भाइ हुनुहुन्छ दिनेशजी, उहाँबाट पनि केही दुई शब्द केही राख्न अनुमति दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण उपस्थित हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष माननीय हर्क साम्पाङज्यू, उपस्थित पत्रकार साथीहरू र यहाँ हामीलाई सहयोग गर्नु हुने दाताज्यूहरू सबैमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई मैले फेरि म धेरै लामो समय पछाडि यो एउटा हामी कोका भाग 2 को पाइप तान्दाखेरि त्यो प्रोजेक्टको पैसा आज मेरो साम आइपुगेको छ। खानामा पैसा खानाको लागि जसले सहयोग गर्नुभएको थियो त्यो यति लामो समय किन अड्कियो त्यो पैसा भन्ने कुरामा चाहिँ त्यो समयमा हाम्रो विभिन्न काम कार्यकालीन चुनावको कामहरू भएको कारणले गर्दा यो पैसा चाहिँ मिना सिंहको बहिनीकोमा आएको थियो र उहाँबाट लेकअप त्यहाँ भइरहेको थियो। अब त्यो उहाँ पनि नभ्याएर आफ्नो व्यस्तताको कारणले गर्दा भ्याउनु सक्नु भएन र आजसम्म मेरो हातमा आएको थिएन। उहाँहरूबाट अनि आज प्राप्त भयो र उहाँहरूको डिटेल यस प्रकार छ। श्रमदातालाई खाना खुवाउनको लागि पाँचथर युके हुँ, पाँचथर हुँदै काठमाडौँ हाल युके बसोबास रहेका श्रीमान श्रीमती कुलबहादुर ताम्ली, मथुरामाया ताम्ली आङ्बो उहाँहरूले 25,000 पठाउनु भएको छ। त्यसै गरी धरान बसोबास रहनुभएका श्रीमान श्रीमती धनमाया वनेम, शुक्रवीर चोङबाङ याक उहाँहरूले 25,000 पठाउनु छ। यहाँहरू सम्धि सम्धिनी हुनुहुन्छ, उहाँहरू दुईजनाको साइनो चाहिँ सम्धि सम्धिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो आफ्नो सासू ससुरा आमा बुबाको सम्मानमा र मायामा युकेमा रहनुभएको छोरी मिनाले पठाउनु भएको र हामीलाई 50,000 मलाई पैसा प्राप्त भएको छ। र यो पैसा मैले के अरे अहिले किन तपाईँले सार्वजनिक यति लामो गर्नुभयो भन्ने कुरा तपाईँहरूलाई अलिकति पुष्टाइ गरिसकेको छु। त्यस कारणले गर्दाखेरि यी कोका भाग 2 प्रोजेक्ट कम्प्लिट भएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु र अब यो 50,000को डिटेल र फेरि म तपाईँहरूलाई केही समय पछाडि फेरि म यसरी एउटा पत्रकार सम्मेलन गरेर प्रेस मिट गरेर नै फेरि पनि टोटल अब कोका भाग 2 को लागि हाम्रो कुनै काहीँ यो रकमहरू काहीँ लेकअप भएर बसेको छैन, काहीँ कसै मार्फत आउने कुराहरू पनि पुरा भएको अब त्यहाँलाई जानकारी गराउँदै यो केही समय पछाडि तपाईँहरूलाई अलिकति अहिले हाम्रो यो विभिन्न यो अहिले हाम्रो विभिन्न कामहरू भइरहेको छ, तीव्र रूपमा बढिरहेको छ। त्यस कारणले गर्दा अलिकति ढिलो भएप्रति सम्पूर्ण दाताप्रति फेरि पनि म सम्झन चाहन्छु, तपाईँहरूले हामीलाई उपहार्य चाहिँ सहयोग गरेर हाम्रो त्यत्रो त्यत्रो प्रोजेक्ट सफल बनाउनुमा ठुलो सहयोग गरिदिनु भएको छ। दाताज्यूले त्यसरी दिनुभएको छ, हाम्रो श्रमदाताले आफ्नो श्रम दिएर हामीलाई हाम्रो हरेक धरानको अभियानहरू सफल बनाउनु भएको छ। यो सफल बनाउनमा अब आदरणीय के अरे माननीय हर्कराज राई साम्पाङज्यूको उहाँको भिजनलाई सफल बनाउनुमा तपाईँ सम्पूर्णको अत्यन्तै ठुलो हात छ।
र त्यस कारणले गर्दा तपाईँ सबैमा मेरो व्यक्तिगत तर्फबाट र हामी यो समूहको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्दै कुनै कुराहरू छुटफुट भएमा फेरि पनि हामी सम्हालेर यहाँहरूसँग अगाडि एउटा कुरा गरेर संवाद गरेर हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
ल हस्, thank you. उता दाहिनेपट्टि बस्नु भयो। ल म केही कुरा भन्नु ल, अब सबैलाई नमस्कार छ। हाम्रो के भन्छ अरे यो प्रोजेक्टहरू भइरहन्छ। हाम्रो यो श्रमको अभियान भनेको अहिलेको अभियान होइन, धेरै पहिलादेखिको हाम्रो अनगोइङ भइराखेकै छ व्यापक रूपमा, होइन? त्यसो छ। त्यसले गर्दाखेरि अब हामीले ए ल ल सुन्नु है त, के अरे त्यसले गर्दाखेरि अब हाम्रो यो अभियान चलि नै राखेको छ। अब हामीले थुप्रै कुराहरू निर्माणहरू गरेका छौँ पहिला, होइन? पहिलो फर्स्ट टाइम होइन। त्यसले गर्दाखेरि गर्दैन भन्ने खालको कसैले डाउट नलिनका लागि म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। आज नाम के भन्नु हजुरको? कोपिला लामा। कोपिला लामा म्यामले चाहिँ बहिनीले आज हामीलाई सहयोग लिएर यहाँ सशरीर आउनु भएको छ र अरूले पनि विभिन्न के अरे तपाईँको चाहिँ ठाउँबाट सहयोग गर्नुभएको छ। इनफ्याक्ट हिजो काठमाडौँमा पनि त्यो पनि यता आए जस्तो लाग्यो हो, त्यो चिज छ। र म सबैजनालाई अनुरोध के गर्न चाहन्छु भने अब हाम्रो श्रम संस्कृति भनेको चाहिँ वास्तवमा इमान्दारी, होइन, पारदर्शिता, नैतिकता, कर्मशीलता, सङ्घर्ष है, योगदान र राष्ट्र निर्माण भन्ने यस्ता चाहिँ केही शब्दहरू चाहिँ हाम्रो कोर भ्यालु हो। यी शब्दहरू हामीले भुल्यौँ भने, होइन, हाम्रो बोलीमा, हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा यी शब्दहरू भुल्यौँ भने तपाईँको चाहिँ श्रम संस्कृति जस्तो रहँदैन। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ हाम्रो टिम दत्त दाई लगायत सबैजना जो फाइनेन्ससँग रिलेटेड काम गर्नुहुन्छ, तपाईँहरू सबैजनाले इमान्दारी, एकदम धेरै इमान्दारी, होइन, म के बोल्दैछु के गर्दैछुदेखि लिएर हरेक कुरामा इमान्दारी चाहिन्छ। क्षमताको पनि कुरा आउँछ, होइन, सहयोगहरू लिने, अरूको सहयोगहरू लिने, होइन, सहयोगहरू लिनुपर्छ, सबैजनालाई त्यो पनि गर्नुपर्छ, सहयोग लिनुपर्छ, काम गर्दाखेरि सहयोग लिनुपर्छ, होइन। अब यो सबै काम मैले गरे हो भनेर चाहिँ नि मान्छेले भन्छन्, हर्क साम्पाङले गरे हो भन्छ, मैले गरे होइन नि खासमा, होइन। जस्तै दार्चुलाको पुलको कुरा गरौँ, दार्चुलाको पुलमा मैले कतिखेर एक दिन मात्रै गिट्टी कुटेँ, होइन, हामी सबैजना मिलेर गरे हो। त्यसले गर्दा तपाईँहरूले हरेक कुरा त्यसरी बुझ्नुपर्छ, होइन। एकजनाले मात्रै हुँदैन, एकजनाले मात्रै देश बनाउँछु भनेर हुन्छ हुँदैन, परिवार त चल्दैन। त्यसले गर्दाखेरि एकजनाले मात्रै हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, आफ्नो आफ्नो सब टिमहरू बनाएर काम गर्नुहोस्, होइन। सब टिम भनेको चाहिँ कोसँग हामी कम्फर्टेबल हुन्छौँ त काम गर्नलाई, त्यस्ता व्यक्तिहरूलाई उ गरेर हेल्प लिन सक्नुपर्छ। दाइलाई पनि त्यो भन्न चाहन्छु। तपाईँ पनि यता देखिनुपर्छ सर, यता आउनु न, र अलिकति तपाईँ यता आउनुहोस् त, यहाँ के अरे आउनुहोस् यहाँ। र हो हाम्रो गोपाल राई हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू डिजाइन गर्नुभएको छ। धरानको एसटिएस रक गार्डन, गोर्खा चौतारी, हुन त उहाँ मात्रै चाहिँ होइन, उहाँलाई पनि मैले अघि भन्दैछु, होइन। एउटा के छ भन्दाखेरि त्यो कन्सेप्ट बनाउने मान्छे, होइन, त्यो भिजन भउने मान्छे, निर्णय गर्ने मान्छेको अलिक धेरै नाम आउँछ, तर त्यसलाई अन्यथा लिनु हुँदैन, होइन। त्यो भनेको चाहिँ एउटा के अरे उनी हो। जस्तै मान्छे पनि त मान्छेको चाहिँ सबैभन्दा पहिला के हेरिन्छ, अनुहार हेरिन्छ नि, होइन। अनुहार हेरिसकेपछि पनि त्यो हातखुट्टा कस्तो के भन्ने त्यो फेस जस्तो बुझ्नु पर्यो। त्यसो गर्दाखेरि तर फेसले मात्रै त चले हुँदैन, है, टाउकोले मात्रै शरीर चल्छ र चल्दैन। त्यसले गर्दाखेरि के छ भने हामी सबैले काम गरिरहेछौँ। अब गोपालजीको मात्रै कुरा गर्दाखेरि त्यो अन्यथा नहोस् भनेर मैले यो कुरा भूमिका बाँधिरहेको छु, होइन। उहाँले र उहाँ लगायत चाहिँ नि विभिन्न चाहिँ नि हाम्रो डम्बर लिम्बू लगायत चाहिँ नि हाम्रो चाहिँ नि उता के अरे पारस राई लगायतका इन्जिनियरको टोली हुनुहुन्छ, उहाँहरूले त्यो माथि डिजाइन गर्दै हुनुहुन्छ, होइन। मेन मेन कन्सेप्ट, होइन, यहाँ यहाँ यस्तो राख्ने भन्ने हिसाबले मैले भनेको छु, तर त्यसलाई कसरी ब्युटिफाई गर्ने, होइन। जस्तै घर बनाउने तिन तले भनेर मात्रै मैले निर्णय गरेर भएन, होइन। घर बनाउँदा कस्तो कलर लाउने, बाल्कनी निकाल्ने ननिकाल्ने, झ्याल कस्तो राख्ने, भेन्टिलेसन हुन्छ हुँदैन भन्ने खालका कुराहरू चाहिँ उहाँहरूले के अरे तपाईँको डिपिक्टेसन गरिराख्नु भएको छ होइन, ग्राफमा बनाइराख्नु भएको छ। र म सबैजनालाई जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ, नारै लाउँ,
नारै
जोडिएर काम गर्नुपर्छ भनौँ त, जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ। हो, यो चिज, यो चाहिँ मन्त्र हो हाम्रो होइन। त्यसले गर्दाखेरि सबैले त्यसरी त्यो स्पिरिटमा अहिलेसम्म हामीले काम गरिरहेछौँ र अझै धेरै राम्रोसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। र आज हाम्रो याक्खा भवनमा पनि यस्तै जोडिएर कसरी काम गर्ने भन्ने बारेमा हाम्रो कार्यविभाजन लगायतका चाहिँ नि होइन अत्यन्तै महत्त्वपूर्ण बैठक हुन गइरहेको छ मध्याह्न 12 बजी होइन। Should make time for that also. हाम्रो थुप्रै कुराहरू छन् यहाँ, के अरे हामीले के अरे कोका आएको खानेपानीको कुरा पनि गर्नुभयो क्या हो?
हजुर हजुर।
ओके, एनिवेज त्यो केही भएर त्यो ऊ भएर चाहिँ डिले भएर चाहिँ केही भएन, त्यो ऊ भयो होइन। कहिले कहिले त्यो प्लेनमा पनि होइन त्यो तलको ट्राफिकले गर्दाखेरि अलिक ढिलो हुन्छ भने त्यस्तो त्यस्तो गरिरहेको छ, त्यस्तो केही भयो होला सायद, त्यो केही कारण थियो होला, त्यो केही छैन। र यसरी चाहिँ हाम्रो चाहिँ नि कामहरू भइराखेको छ। म सबैलाई त्यो भन्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु र के अरे जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब सुम्निमा पारुहाङको प्रतिमा बनेर के हुन्छ भन्दाखेरि बन्नु भनेको राम्रो हो, सबैभन्दा साधारण कुरा चाहिँ त्यो बुझ्नुपर्छ। र सबै समुदाय, जाति समुदायलाई म भन्न चाहन्छु होइन, यो सुम्निमा पारुहाङको मैले यसको कन्सेप्ट त मैले निकालेको हो नि त, यो त मलाई थाहा होला नि त होइन, मलाई थाहा छ कि छैन त? थाहै नभए त्यतिकै के अरे छामछाम छुमछुम गरेर हिँडेको मान्छे त होइन होला होइन, यत्रो काम गरेर देखाइसकेको मान्छे हो हामी। त्यसले गर्दा सुम्निमा पारुहाङको प्रतिमा त्यो भनेको चाहिँ राईको मात्रै हो भन्ने हिसाबले कति मान्छेले गाली गर्न खोजेको छ, त्यो राईको मात्रै होइन। राईको मात्रै भने तपाईँहरू तामाङ होइन, किन तामाङले सहयोग गर्नु पर्थ्यो? त्यो त राष्ट्रको सम्पत्ति हो बाबा होइन। म स्वयम्भू जान्छु त, स्वयम्भू जानुभएको छ तपाईँहरू, बौद्ध जानुभएको छ,
यस गएको छ।
त्यो चाहिँ तामाङको मात्रै गुरुङको मात्रै भन्ने हिसाबले हामीले बुझेका छौँ र फोटो खिच्न गएका छौँ, घुम्न गएका छौँ, नमस्कार गर्न, धुपबत्ती बाल्न गएका छौँ, शान्तिको कामना गर्न गएका छौँ।
होइन,
पशुपतिनाथ मन्दिर को को जानुभएको छ? जानुभयो होला सबै होइन।
सबै सबै सबै
त्यो चाहिँ बाहुनको मात्रै छेत्रीको मात्रै भन्नु हामीले, म पनि गएको छु।
हुँदैन।
त्यो हिसाबबाट हामीले हेर्नु हुँदैन। त्यो दृष्टिकोण, त्यो एउटा सङ्कीर्ण दृष्टिकोणबाट होइन हेर्ने खालका मान्छेहरूलाई म चाहिँ नि भन्न चाहन्छु, प्लिज त्यो खालको दृष्टिकोण सच्याउनुहोस्। त्यो सारा जगत होइन, हामी बाँचुन्जेल हाम्रो हो, मरेपछि हाम्रो छोराछोरीहरूको पाला आउला के आउला होइन, सबै हाम्रो हो नि। त्यो हिसाबले हामीले बुझ्नुपर्छ र त्यो खालको हाम्रो साझा बुझाइ हुनु जरुरी छ। आमा र बाउको सन्तान हामी, आमा र बाउलाई हामी सम्मान गर्नुपर्छ है भन्ने कन्सेप्ट हो त्यो। मैले सबै तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको बाबा आमा जीवित हुनुहुन्छ भने सर्दु खोलाबाट बोकेर लानुहोस् माथि। अस्ति दुईजनाले लानु पनि भयो होइन, एनिवेज दुईजना अरू लानुभयो, त्यसपछि मसँग तिनजना भयो होला कि अरू पनि भयो भएन होइन। त्यसरी लाने। अब बाबा आमा भएको मान्छेहरूलाई त्यहाँ माथि लाने मान्छेहरूलाई म सर्टिफिकेट पनि दिन्छु, म आफूले आफैलाई चाहिँ दिन्न होला होइन, एउटा फ्रेम सहितको सर्टिफिकेट पनि हामी दिन्छौँ होइन। डेली त दिँदैनौँ, तर कुनै एउटा इभेन्ट, कुनै एउटा अवसर पारेर हामी दिन्छौँ र त्यो हिसाबको त्यो रेकर्ड पनि हामी राख्छौँ। यो एउटा के हो त भन्दाखेरि हाम्रो स्लोगन के छ भन्दाखेरि होइन, कनेक्टिङ होइन कल्चर, स्पोर्ट्स एन्ड टुरिज्म, यो तिनवटा कुरा होइन लाई चाहिँ नि हामीले एउटा थिम बनाएर हामीले चाहिँ यसलाई अलिकति व्यापक बनाउँ भनेर चाहिँ यो आश्विनको 17 गते होइन, असोजको 17 गते, यही असोज, यही साल असोजको 17 गते श्रमबार वर्ष पर्छ है, तर त्यसलाई चाहिँ हामीले रनबार भन्यौँ होइन। तर सर्दु खोलाको पुलदेखि माथिसम्म हामी दौड गर्छौँ, कुद्ने कुद्छन्, कुद्न नसक्ने हिँड्छौँ होइन। त्यस तरिकाले चाहिँ नि हामीले त्यो सुम्निमा रन पनि आयोजना गर्दैछौँ र त्यसमा पनि हाम्रा साथीभाइहरूले जो लिडिङ रोल गरिरहेको, त म त काठमाडौँ बस्छु, अब देशभर घुम्नुपर्छ, अब यहाँ आज छु भोलि कहाँ के भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अब मैले नभ्याए पनि तपाईँहरूले रोल खेलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। म सबैजनालाई बराबरी धन्यवाद दिन चाहन्छु होइन, उहाँलाई चाहिँ अलिक अल्गो गरी रास धन्यवाद, तपाईँलाई चाहिँ यति, उहाँलाई थोर है, उहाँ त मन नपराउने, उहाँलाई हुँदैन भन्ने होइन, सबैजनालाई बराबर धन्यवाद छ। अलिकति धेरै धन्यवाद चाहिँ मलाई विरोध गर्नेहरूलाई, किनभने विरोधीलाई त मैले माया गर्नुपर्छ होइन, मायाले नै संसार तपाईँको होइन के अरे धानिएको पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज छ र त्यो रनलाई पनि सफल बनाउनको लागि सबैजना होइन जुटौँ। यो अत्यन्तै राम्रो हो होइन। त्यहाँनिर चाहिँ नि सबै जाति, सबै धर्म, सबै वर्ग, सबै तपाईँको चाहिँ के अरे होइन विभिन्न जुन क्याटेगोरी हामी भन्छौँ ती सम्पूर्ण क्याटेगोरीका मान्छेहरू त्यहाँ आएर होइन पेसा व्यवसाय सबै गर्ने मान्छेहरूले के अरे सहभागिता जनाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो टिकट बुकिङ कि के अरे फर्म के अरे form Registration form चाहिँ हाम्रो खुलेको छ।
Form, registration form.
यो ग्रिन टी भन्छ के अरे, धरान 18 भन्छु तर खासमा यो 19 हो। म चाहिँ फेरि सीमा मिचेको होइन है, 19 मैले के त, तर 18 भन्दा अलिकति कम्फर्टेबल भएर भने मात्रै हो। यो 18 को ग्रिन टी भन्छ होइन। यो पहिलादेखि हामीले पसल हो, यो पसलमा चाहिँ आउनु होला, यहाँदेखि अगाडि त्यहीँ होला होइन हाम्रो त्यहाँ छ। र विभिन्न ठाउँमा अन्य ठाउँमा पनि हामी रेजिस्ट्रेसन फर्म्स खुलाउँदैछौँ र त्यसमा तपाईँले नाम बुकिङ गरेर हामी कुद्नेछौँ। र के को लागि कुद्ने त भन्दाखेरि एउटा इतिहास रच्नका लागि कुद्ने। के को लागि कुद्ने त भन्दा एउटा सभ्यता, एउटा चाहिँ तपाईँको चाहिँ सम्पदा निर्माण गर्नका लागि हामीले कुद्ने है। यस्ता कुराहरू जस्तै कसै न कसैले बनाएको हुन्छ क्या। हामी ठुल्ठुला तपाईँको संरचना, ठुल्ठुला किल्लाहरू देख्छौँ, ठुल्ठुला तपाईँको चाहिँ नि होइन भिजिट गर्ने ठाउँहरू देख्छौँ, ती ठाउँहरू चाहिँ कसै न कसैले बनाएको हुन्छ होइन। त्यो बनाउने मान्छे हामी, त्यसले गर्दाखेरि त्यसरी हामीले बुझ्नुपर्छ। हामी त तपाईँ हामी मरेर गइहाल्छौँ, चुनाव चिन्ह माटो ल्याइएको छ, हामी पनि माटो भइहाल्ने हो होइन। तपाईँको घाटमै जलाएर अन्त्येष्टि गरे पनि त्यो बग्दै गएर खरानी बग्दै गएर पछि माटै हुने हो। अन्त त सबै कुरा माटै हुने हो। हामी पनि माटै बन्छौँ, केही छैन। तर हामी माटो बने पनि हाम्रा विचारहरू होइन, हाम्रा सोचहरू, हाम्रा अभियानहरू, यिनीहरू चाहिँ अमर रहनुपर्छ भन्ने चिज। हामी अमर केमा बन्ने त भन्दाखेरि हाम्रा काम कर्ममा हामी अमर बन्ने है। अमरत्व त्यहाँ छ। त्यसले गर्दा त्यो अमरत्वको अभियान पनि हो यो। यसलाई चाहिँ होइन खिसी गर्ने, गाली गर्ने है, अपमान गर्ने विषयवस्तु कसैले नबनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामी यसरी जुटिरहेका छौँ र संसारैभरिबाट हामीलाई हेरिरहनु हुने, बुझिरहनु हुने सम्पूर्ण आमा बाबाका सन्तानहरू, सुम्निमा पारुहाङ भनेको आमा बाबा। यदि हामी आमा बाबाको कोखमा जन्मेको हो रहेछौँ भने हामीले यो अभियानलाई नैतिक होइन तपाईँको चाहिँ भौतिक, आर्थिक सबै हिसाबबाट जति सकिन्छ सहयोग गरौँ, म त्यो भन्न चाहन्छु। र यसरी हाम्रो इतिहासहरू हामीले रच्दैछौँ। र अन्त्यमा फेरि पनि होइन यी सम्पूर्ण हरिसाबहरू पारदर्शी राख्नका लागि मैले सम्बन्धित व्यक्तिहरूलाई नियमित रूपमा भनिराखेको हुन्छु, घचघचाइराखेको हुन्छु। त्यसमा कहीँ कतै मिस्टेकहरू नहोस्, हुँदैन भन्ने विश्वास मैले लिएकै छु। किनभने हामी भनेको देश बनाउने तपाईँको चाहिँ मौरी पनि हो। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि व्यापक रूपमा यो प्रचार प्रसार अहिलेसम्म गरिराख्नु भएको छ होइन, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। र मैले यति भन्नु पर्ला अहिले है, हामी जुटिरहौँ। र अन्त्यमा एउटा कुराहरू अहिले के के गजङगुजुङ के के भइरहेछ, व्यक्तिको कुरालाई लिएर पार्टीलाई कसैले पनि नमुच्नु। कुनै पार्टीको नीति, कुनै पार्टीको चाहिँ तपाईँको होइन निर्णयमा संस्कृतिकै मात्रै नभएर जुनसुकै पार्टीको नीति तथा निर्णयमा है व्यक्तिगत रूपमा कसले के खायो, कसले के गर्यो, कसले कोसँग हिँड्यो भन्ने विषयको तपाईँको चाहिँ व्यक्ति भनेको फरक हो, सङ्गठन पार्टी भनेको फरक कुरा हो। अहिले हालै के के कुराहरू छ है त्यसलाई म मुखर गर्न चाहन्न। त्यो भनेको त्यो व्यक्तिगत विषय हो, त्यो व्यक्तिगत विषयलाई पार्टीसँग मुछ्नु हुँदैन, त्यो हाम्रो एजेन्डै होइन है। व्यक्तिगत रूपमा कोही कसैले केही कुरा गरिरहेको छ भने व्यक्तिलाई हामी चियाउँदैनौँ। यहाँ एभ्रिबडी is free है, पर्सनल फ्रिडम छ है। उहाँ अहिले ब्रेकफास्ट गरेर आउनुभएको भएन, ब्रेकफास्टमा उहाँले ब्रेड र अन्डा खानुभयो कि बा भेज हो कि होइन, खानु भएकै छैन कि, भरेकछिनमा लन्चमा के खानुहुने उहाँ, अब उहाँ हामीले सहयोग दिइराखेर कता जानुहुन्छ होइन, तपाईँको चाहिँ नि भानुचोक जानुहुन्छ कि रेलवेतिर जानुहुन्छ कि आउट अफ धरान जानुहुन्छ कि, that's our personal business.
त्यो पर्सनल बिजनेसलाई पार्टीको एजेन्डै हो जस्तो गरेर हरेक कुरा श्रम संस्कृतिसँग नबुझ्नुहोस्। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि श्रम संस्कृतिसँग सबै मान्छे के भन्नु हौ हिजो आज हर्क एकछिन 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 म बोल्दैछु है, म बोल्दैछु।
सर, तपाईँ एउटा पार्टीको
त्यसले गर्दाखेरि के छ भन्दाखेरि श्रम संस्कृतिसँग हरेक कुरा होइन, भेडेटारमा पहिरो जान्छ, हर्क साम्पाङ दोषी, के के पो हुँदैछ अहिले थुप्रै कुराहरू होइन, हो कि? भलबाडी कता पश्चिममा गयो कर्णालीतिर, हर्क साम्पाङले गर्दा गयो। हावा चल्दैछ त्यहाँ, हर्क साम्पाङले गर्दा हावा चल्यो। यदि त्यसरी भनिदिने हो भने चाहिँ मलाई चाहिँ भगवान मान्नुपर्छ, पूजा गर्न आउनु, त्यहाँदेखि म बोल्दिनँ पनि, भगवान त बोल्नु हुँदैन फेरि होइन। त्यो दिनदेखि मलाई भगवान घोषणा गरेर हरेक दोष मलाई दिने हो भने, हरेक घटना मेरो कारणले घटेको भने त मलाई त भगवान घोषणा गर्नुपर्छ। भगवान घोषणा गरेको दिनदेखि म बोल्दिनँ, पिट्टिकै नै बोल्दिनँ, एक शब्द पनि मेरो मुखबाट बाहिर आउँदैन। तर पूजा आजा धुप धुवारो गर्दै राख्नु पर्यो, होइन भने जुन घटना घट्छ हर्क साम्पाङलाई दोषी दिएको छ है। सफारी पल्ट्यो हर्क साम्पाङले गर्दा पल्ट्यो, दुईटा बाइक जुध्यो हर्क साम्पाङले गर्दा जुध्यो होइन, सबै घटना मैले गर्दा भएर होइन। छातीभित्र मुटु ढुकढुक गरिरहेछ हर्क साम्पाङले गर्दा भइरहेछ। यस्तो तरिकाले भन्ने होइन क्या, अचम्म लाग्छ। हिजो आज यति प्रिभेलेन्ट भइएछ होइन, मेरो नाम नलिकन त दिनै पर्दैन मान्छे, त्यस्तो भएको छ होइन।
होइन, त्यो आफ मान्छे।
र त्यति भन्न चाहन्छु र यहाँहरू सबैजनालाई हार्दिक तपाईँको चाहिँ नमस्कार छ, धन्यवाद छ। तपाईँ के प्रश्न?